आज हामी डार्क सर्कल र चाया पोतोको लागि यो लेप लगाउँदैछौँ, जसको यहाँ तल तल डार्क सर्कलहरू परेको हुन्छ। यो पर्नुको कारण भनेको निन्द्रा कम भएर, पानीको मात्रा कम, निन्द्रा नपुगेर पनि कम्तीमा 7 घन्टा वयस्क मान्छेहरूले सुत्नुपर्ने हुन्छ। र यो डार्क सर्कल र चाया पोतो गर्भावस्थाका दिदीबहिनीहरूलाई पनि आउने गर्दछ भने पेटको समस्याको कारणले पनि चाया पोतो अनुहारमा आउने गर्दछ। र गर्भावस्थामा आएको चाया पोतो कसैको हराउने गर्छ, कसैको रहिराख्ने हुन्छ। त्यस्ता व्यक्तिहरूले सुन्तलाको बोक्रा सुकाउनेछौँ र यसको धुलो बनाएर राख्नेछौँ। यसरी डिब्बामा चाहिएको बेलामा प्रयोग गर्न सकिन्छ। त्यसपछि मुल्तानी मिट्टी र गुलाब जलको 3 चिजको सम्मिश्रणबाट लेप बनाउनेछौँ र यो पेस्ट अनुहारमा यसरी लगाइदिनेछौँ। लगाइसकेपछि कम्तीमा 10-15 मिनट यसलाई सुक्न राख्नेछौँ। सुकिसके पछाडि हल्का मनतातो गुनगुना पानीले सफासँग मोइस्चराइज गरेर यसलाई सफा गरिदिनेछौँ। त्यस पछाडि आफूले लगाउँदै गरेको क्रिमको प्रयोग हामी गर्न सक्नेछौँ। र कपालभाती प्राणायाम यदि यहाँहरूले गर्नुभयो बिहान बिहान खाली पेटमा आधा घन्टा भने चाया पोतोको लागि त्यो पनि एकदमै राम्रो मानिन्छ। यो लेपको साथसाथै कपालभाती प्राणायाम यहाँहरूले अवश्य गर्नुहोला। र यो लेप कम्तीमा पनि हप्तामा 2 पटक हामी प्रयोग गर्नेछौँ। धेरै चाया पोतो छ भने त्यसपछि 6 महिना पछाडि रिजल्ट पाइन्छ यसको। यो एकदमै हराएर जान्छ। यो यहाँहरूले प्रयोग गर्नुहोला। मुल्तानी मिट्टी भएको कारणले रिङ्कलका लागि पनि यो राम्रो मानिन्छ है। रिङ्कल पनि यसले फेसलाई अलिकति पोटिलो बनाइदिन्छ र रिङ्कलका लागि पनि राम्रो मानिन्छ। यसकारण डार्क सर्कल, चाया पोतोका लागि यहाँहरूले पर्याप्त मात्रामा पानी पिउने, निन्द्रा मजाले पुग्नु पर्यो, त्यस पछाडि कपालभाती प्राणायाम यहाँहरूले गर्ने र यो लेप लगाउनु भयो भने 6 महिना पछाडि यहाँहरूको फेस एकदमै राम्रो हुन्छ।